Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do?
कोरी जाने?
कोरी मजा। म कोरी झुकेर तोरीको ठाउँमा कोरी पनि खोज्दैछु त्यसलाई।
भाइ कोरी जाने?
No never.
Pradeep कोरी?
एकचोटि गएपछि पुग्यो भगवान्।
एकचोटि गएपछि पुगिन्छ लाइफमा, एकचोटि हो। कोरी सक्यो अब।
धन्न जिम्दै आइयो होइन, एक मन त हो कहाँ यार होइन, सिरियस हुन्छ।
Okay, good morning from Tasa. आज चाहिँ हाम्रो यो तासामा चाहिँ डे 2 हो। अनि आज हामी अब यहाँ ब्रेकफास्ट गरेर हामी चाहिँ 8 बजे निस्किन्छ। सन्देश भाइले चाहिँ अब रेडी गर्दैछ ब्रेकफास्टहरू। एन्ड then त्यसपछि हामी चिबाम गएर खाना खाने। अनि त्यसपछि चाहिँ हामी 6-7 घन्टा चाहिँ अगाडि कोरीको लागि चाहिँ यात्रा सुरु हुन्छ। चाहिँ काटिदिउँला नि त होइन। एन्ड then यो तासाको चाहिँ सुन्दर भ्यू, यो तलको देखिएको चाहिँ यो सबै यो यतापट्टि यो ठिक अगाडिको डाँडा चाहिँ सिक्लेस हो, त्यसको ठिक पारिपट्टि तान्दिन्छ। एन्ड then यो तासाको चाहिँ सुन्दर भ्यूले चाहिँ हामीलाई एकदम welcome गरेको छ। ब्रदरहरूलाई यहाँसम्म यात्रा कस्तो लाग्यो?
रमाइलै लाग्यो।
रमाइलो लाग्यो। स्याङ्जाबाट आउनुभयो नि तपाईँहरू?
हामी स्याङ्जैबाट हो।
केमा आउनुभएको थियो? बाइकमा?
हामी आएको बाइकमा हो।
हजुर,
हामी यहाँबाट चाहिँ
पैदलै होइन। बाटो बाइकमा पनि ध्वस्तै छ नि होइन?
लास्टै अप्ठ्यारो छ।
एक दुई ठाउँमा चाहिँ लास्टै भयो होला, कोही पल्टिने अर्ने त गर्नु भएन?
त्यो त भयो, त्यो त अलिक कुरा नगरौँ, तर भएकै हो।
यहाँबाट हिँड्दा यो उकालोमा को को अगाडि पछाडि धकेल्न पर्ने, तान्न पर्ने?
धकेल्न पर्ने थिएन,
सोमारै हो।
कसैलाई
पछि त्यसैलाई भेटाउन सकिएन।
यहाँ चाहिँ अब यहाँ हाम्रो भाइले चाहिँ यहाँ रेडी गर्दैछन् होइन। ब्रेकफास्टमा के के रेडी हुँदैछ भाइ? तरकारी रेडी हुँदैछ, अब अन्डा पनि तरकारी अन्डा होइन।
तिमीहरू झुक्काएर नि त एक दिनमै कोरी पुर्याउँछु भनेर होइन भनेको।
कता कता हिजो बेलुका त कोरी पुगेर फर्किने भने जस्तो लाग्थ्यो अझ।
कसले हो?
कुन चाहिँ भन्नुभएको बरु? त्यही त।
ल भाइ हामीलाई यो तासाको बारेमा हल्का भनिदेऊ त। तासाबाट जाने पहिला तिम्रो नाम भनिदेऊ।
मेरो नाम चाहिँ सन्देश गुरुङ, म चाहिँ यो होम्सको प्रोपाइटर।
हजुर,
अब तपाईँहरू यहाँबाट चाहिँ चिका पुग्न चाहिँ 2 घन्टा लाग्छ के अरे, अनि त्यहाँबाट चाहिँ माथि 3-4 घन्टामा पुग्नुहुन्छ कोरीमा।
कोरीमा नि तिम्रो होटल छ होइन?
हजुर, मेरो होटल
भाइको चाहिँ सिक्लेसमा पनि होटल छ अनि तासामा अनि चाहिँ कोरीमा पनि हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ होटलहरू जस्तै यो गेस्ट हाउसहरू चाहिँ कतिवटा छ भाइ?
यहाँ 4वटा छ।
चारवटा छ है, चारवटा छ, चारवटा मात्र छ।
हजुर,
प्री बुकिङ गर्नुभयो भने चाहिँ धेरै ठिक हुन्छ होइन। तासा कोरी चाहिँ एकदम चलेको होइन, यहाँ होटलहरू भएको चाहिँ कति भयो?
यहाँ त्यही 3-4 वर्ष भयो होला।
अनि प्याकेजको बारेमा नि भनिदिउ न, तिम्रो सिक्लेसमा अनि यहाँ तासामा र कोरीमा
प्याकेजको
कति लाग्छ यहाँ चाहिँ?
कसरी छ?
सिक्लेसमा चाहिँ प्याकेजको 1200 हुन्छ के अरे, खाना बस्ने सुत्नुको, अनि यहाँ चाहिँ 1500, अनि कोरीमा चाहिँ 2000 छ।
हजुर,
ओके।
ओके ल, thank you मेरो भाइ। ल पछि पछि नै कोही आउँदै हुनुहुन्छ भने चाहिँ भाइलाई कन्ट्याक्ट गर्नु। सिक्लेसदेखि माथि कोरीसम्म कुनै रुकावटै छैन, भाइलाई चाहिँ कन्ट्याक्ट गर्नु, म तल चाहिँ नम्बर राखिदिन्छु।
जस हामीले चाहिँ खर्च गर्दा आफू चाहिँ नर्मली हुनु पऱ्यो होइन? ओके ल, अब चाहिँ
आउँदै हुनुहुन्छ भने तर स्न्याक्सहरू पनि हल्का अलिकति ब्यागमा नै राख्नु, स्न्याक्सहरू पानीहरू चाहिँ नछुटाउनु, अनि मेडिसिन फर्स्ट एड किट चाहिँ छुटाउनु भएन। ल यहाँ चाहिँ अब केटाहरू रेडी हुँदै, हिजो हामी बसेको रुम चाहिँ त्यही हो होइन। अब जङ्गल छिर्यो, गाह्रो छ गाह्रो छ। अरू त पछाडि आउँदैछन्, म चाहिँ अगाडि नै निस्केको। र सम्भवबाट आउँदा हामीलाई धेरै नै खुसी लागेको थियो केटा। How was the जोस? जोसका साथ हिँड्नु र चिच्याउँदै हिँड्दाखेरि अलिकति पेन रिलिफ पनि हुन्छ। थाकेको हो?
नो
नो बेबी नो। सकिन्छ नि हिँड्न?
सकिन्छ। म त सक्दिनँ, म त दौडिने हो।
फाइनली हामी चिबा भन्ने ठाउँमा यहाँ चाहिँ दुईवटा तिनवटा रहेछ। टोलीहरू चाहिँ आउँदै।
जे कुरा पनि पाउने बाहुन बाहुन आहा कि हाम्रो।
बहिनीहरू आनन्दले हिँड्दै आयो,
हजुर गाह्रै भयो।
गाह्रै भयो। कति बजी हिँडेको थियो?
हामी 8 बज्न लाग्यो। 7:30।
यहाँ चाहिँ कति बजी आउनुभयो?
यहाँ 11, 10 बजे, 10 बजे।
यहाँबाट त ढुक्करै आयो होला होइन? कति बजी हिँडेको थियो?
1.5 घन्टा जतिमा आइयो।
1.5 घन्टामा रियलमै?
हामी त यिनीहरूले गर्दा अलिक ढिलो हामीलाई।
ठिक छ
So good, so yummy, so tasty.
भाइ, कस्तो भयो?
हजुर एकदम बबाल।
यो फर्मुला हिजो चाहिँ खुब छिटो छिटो हिँडेको थियो, अहिले आज तोरीको फुल देखिरहेछ।
स्ट्यामिना आइसी बल्ल हिँड्ने।
कसरी आउँछ त नि त्यो स्ट्यामिना? बाधा आएपछि ल यही जोसमा बसिरहेको है।
ल हामी चाहिँ अब चिबामा खाना आयो। तल सन्देश भाइले चाहिँ यहाँ श्री भाइलाई भनिदिएको रहेछ होइन। श्री भाइ चाहिँ उनै हो, उसकोमा चाहिँ खाना सकेर उसले चाहिँ फेरि अर्कै टोलीले खाइदिएछ र तल भन्दै रहेछ। तर यस्तो टाइममा चाहिँ खाना खान पाउनु नै धेरै ठिक हो। दुईवटा मात्र रहेछ होइन। अरू भाइबाटै सुनौँ ल भाइ होइन।
मेरो नाम चाहिँ शिशिर गुरुङ हो, निकनेम चाहिँ श्री भनेर सबैले चिनिन्छ। अहिले चाहिँ यता चिग फरेस्ट क्याम्प होटेलमा चाहिँ हल्का कुक बनेर चाहिँ सबै गेस्टहरूलाई चाहिँ खाना दिन्छु।
अनि यहाँ बस्नको लागि व्यवस्था के छ भाइ? कतिवटा रुम छ होइन, कतिजना अट्छ?
व्यवस्था चाहिँ हामीले चाहिँ धेरै भनेको चाहिँ 15-20 जति चाहिँ पालिन्छ। हामीसित चाहिँ 3टा रुम छ के अरे, 3टा रुममा चाहिँ 2टा रुममा चाहिँ म्यानेज गरेर सुताइदिन्छु। हाम्रो चाहिँ प्याकेज हुन्छ, प्याकेज पर पर्सन चाहिँ 1750 हो हाम्रो चाहिँ। तस बसेर चाहिँ यहाँ चाहिँ लन्च गर्न आउनेहरूको चाहिँ हाम्रो भेज खानाको चाहिँ 600 हो हाम्रो चाहिँ। हजुरहरू पनि आउनुहोस् न, कोरी घुम्नुहोस् अनि चिगामा बस्न आउनुहोस्, रमझम गरौँला, बोलचाल गरौँला, राम्रो छ।
यहाँबाट कोरी पुग्न चाहिँ अब कति टाइम लाग्छ भाइ?
हिँड्न सकिनलाई धेरै भनेको चाहिँ 3 घन्टा हो, हिँड्न नसकिनलाई 4 घन्टा 5 घन्टामा इजी पुगिन्छ।
बिस्तारै बिस्तारै गयो भने। ल हामी चाहिँ मिठो एकछिन बस्यो, भाइसँग गफ गर्दा चाहिँ बहुत रमाइलो लाग्यो। ल thank you भाइ, मिठो खाना खिलायो होइन,
Thank you मेरो दाई, ओके thank you मेरो दाई,
ल thank you मेरो भाइ। ल ल अब हामी निस्किन्छौँ।
मिठो खाना खिलायो भाइले चाहिँ। ऊ भाइकोमा चाहिँ खाना नभएर चाहिँ हामीले ऊ भाइकोमा चाहिँ खाना खाएको है, मिठो खिलायो। ल thank you. ल
धन्यवाद।
अन्डा चाहिँ भाइले मिठो खुवायो। ल
जस्तै यहाँबाट जस्तै होइन भाइ,
मिठो नभए पनि मिठो बानेर खाइदिनु भएकोमा ल।
भाइ यस्तो हुन्छ कि थकान हुन्छ होइन,
यो काँसाहरूले नै यस्तो मिठो के भाइ,
दाइ,
अनि यहाँ भाप पाउनु भनेको स्वर्ग हो क्या हाम्रो लागि। यहाँ धर्म गरिरहेको छु।
स्वर्गद्वार के, माथि स्वर्ग छ, यो स्वर्गद्वार हो।
हो यो सही भन्ने
अनि यो माथि कोरीबाट आउँदाखेरि चाहिँ यता यो के अरे कापुची हुँदै आउँदै ठिक हुन्छ, यो बाटो हिँड्दै ठिक भयो।
अभियसली हो दाइ। हजुरहरूलाई चाहिँ कपुचे घुम्न मन छ भने उताको बाटो पनि गुड्नै हो दाइ।
नबस्किन एक दिनमै झरिन्छ।
डाइरेक्ट चाहिँ कोरी कपुचेमा पनि पुग्न सकिन्छ, नत्र भने चाहिँ फुगोट भनेर पनि छ के,
हामी चाहिँ भोलि नै हिँडेर भोलि नै सिग्लेस पुग्ने हो फेरि।
नत्र भने चाहिँ यही बाटो झर्छ हजुरहरूलाई चाहिँ।
हो कापुचे झरेर पोसिबल छैन
कपुचे चाहिँ एक दिन नै बस्नुपर्छ कि, सक्दैन, राति पुग्नुहुन्छ हजुर कोरीबाट चाहिँ।
है। ल त्यसो भए हाम्रो कापुचे चाहिँ क्यान्सल भयो। ल thank you है भाइ। ल ल
Thank you मेरो दाइ,
भाइ।
ल अब फेरि फेरि आउँदा भेट्दै गरौँला।
स्वागत मेरो दाइ। फेरि फेरि आउनुहोस् न भाइ, सम्झेर आउनुहोस्।
ओके, चिबाको लन्चपछि चाहिँ अब हामी कोरीतिरको यात्रा सुरु भयो। अब 4 किलोमिटर भनेपछि त धेरै छ हिँड्नु। त्यो ठाडो बाटो भनेको यति हो, यसपछि चाहिँ छैन, अनि सब त्यस्तै हो।
त्यहाँ ठाडै देखिरहेको छ।
ऊ त्यहाँपछि चाहिँ सम्म छ, ऊ त्यहाँ हेर न, ऊ क्षितिज देखिसक्यो। रमाइलो भएछ नि होइन केटा?
एकदम
जोस छ नि होइन?
यस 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 सकिन्छ, पुग्ने हो।
जोस छ नि? सकिन्छ नि? कोरी पुग्ने हो नि? रगत निक्ल्यो भने पुस्दै चौटा झऱ्यो नि मतलब छैन।
उकालो यस्तो ठाडो उकालो, यस्तो ठाडो उकालो हिँड्ने हो।
केही टाइमको निरन्तर यात्रापछि हामी यो गोठ नजिक आएको छौँ, जहाँ चाहिँ यस्तो सम्म सुरु भयो। अब चाहिँ यहाँबाट चाहिँ अब सम्म सम्म नै छ भन्ने सुन्नेमा छ, हिँड्न सकिन्छ।
यहाँ चाहिँ पानीहरू भएर चाहिँ हामीले सबैले लामो यात्रापछि धारो देखेको भएर चाहिँ यहाँ पानी अब सबैले रिफिल गर्दैछ, बोतलहरू भर्दैछ। एन्ड then त्यसपछि हामी फेरि जान्छौँ, किनकि कोरीमा चाहिँ पानीको समस्या छ अरे। यहाँसम्म पानी पाइएछ भनेपछि सबैले कुर्नै पर्यो। ओके, माथि चाहिँ चिसो भएको कारणले क्याप, विन्ड स्वेटर एन्ड तल ट्र्याक लगाएर चाहिँ अब फेरि माथि उक्लेछु, किनकि चाहिँ चिसोलाई र वेदरलाई चाहिँ च्यालेन्ज गरेर चाहिँ हुँदैन। First be safe and then walk. Kori जाने हो,
ल ल
हामी जाँदै गरौँ है। आउन, यहाँ हेर न भ्यू, अब यता हेर न। ए
फोटो पठाउनु पर्छ है।
कस्तो दामी देखिएको यार। पछाडिको हिमालले चाहिँ लास्ट मनै लोपाएछ। त्यो यो डाँडोभन्दा उता हिमाल भयो भने नि फेरि हिँडिदिन्छु जस्तो फिल भएको के, त्यस्तो दामी भयो। अब माथि गएर फेरि एउटा 360 क्याप्चर लिन्छु भनिरहेको छु, त्यही भएर म छिटो जानु छ, किनकि घाम जस्तो आएन, फेरि यो क्याप्चर लिन पाइन्न, भोलि नै कुर्नुपर्छ। ल हामी चाहिँ हाम्रो होटलमा आयो। त्यो भ्यू चाहिँ यस्तो बवाल छ, यस्तो दामी छ। हिमाल ट्याक्क हामी पछाडि छ, हिमालको काखमा बसे जस्तो फिल भइरह।
ल बाबु खुट्टा तन्काउ बस।
त खोलौँ है अब।
ल तिम्रो दुईजना, ए तिम्रो दुईजना ल भन् सही थियो तिम्रो कस्तो भयो
एकदम रमाइलो
है? मजा भयो है,
मजा,
तासासम्म त वाइल्ड भयो थियो, त्यसपछि त मलाई खासै त्यस्तो केही लागेन।
रमाइलो भयो बाबु।
ए रमाइलो, गजबै मजा,
जे भयो नि दाइले भाइ जाम भनेर चाहिँ वर्थ it भयो नि है।
ए एकदम कडक।
हो ल, गुड मर्निङ गाइज। ए भाइ गुड मर्निङ।
Good morning.
उठ उठ उठ। ओए ओए
Oh my God.
Good morning. View मजा छ नि, हिजोको थकान मेटियो नि,
A video.
अब त गुल्टी जाने होला नि।
यहाँ चाहिँ कतिजनाको क्यापासिटी छ चाहिँ टोटल?
यहाँ मिलाएर राख्यो भने मैले चाहिँ 20-25 जनासम्म।
तपाईँकोमा 20-25 जना। यहाँ चाहिँ टोटल कतिवटा होमस्टेहरू उसहरू छ?
यहाँ 4वटा हो।
चारवटामा टोटल कतिवटा क्यापासिटी होला?
यहाँ तपाईँको त्यस्तै अब 300-400 जना चाहिँ राखिन्छ।
300-400 जना जति राखिन्छ।
हजुर,
हिजो मात्र कतिजना आयो होला?
हिजो यसो विचार गर्दाखेरि तपाईँको चाहिँ 70-80 जना जति आयो होला।
यो कोरीमा चाहिँ कुन सिजनमा आउँदाखेरि चाहिँ बेस्ट हुन्छ?
कार्तिक मङ्सिर यो हिमाल मात्रै देख्नुलाई अब कार्तिक मङ्सिर, अनि हिउँ ठन्डा चाहिँ अब मङ्सिर पुस माघ फागुन हिउँ, अनि फुलहरूलाई अब चैत वैशाख जेठ आसार।
हजुर। अनि फुलहरूको लागि चैत भइसकेन। यो देखिएको चाहिँ कुन कुन रेन्जहरू भनिदिनु न।
तपाईँको यो चाहिँ लमजुङ हिमाल यो ठुलो है, अनि उता एकदम बाक्लो हिउँ छ नि, त्यो चाहिँ त्यो सायद अन्नपूर्ण 2, अनि यो चाहिँ अन्नपूर्ण 4, अनि उताको चाहिँ माछापुच्छ्रे, अनि मार्दी।
हजुर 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 हजुर। माछापुच्छ्रे, मार्दी।
हजुर,
ओके, अब चाहिँ हामी ऊ त्यो टाढामा चाहिँ एज यहाँको चाहिँ कोरीको भ्यू टावर रे होइन, हामी चाहिँ त्यहाँ जाँदैछौँ। Let's see, I hope यहाँबाट जुन नजारा थियो हामी यहाँ एकछिन नै यो छोड्नै मन लागेको थिएन यो भ्यू हेरेर। I hope अब त्यो माथि चाहिँ अझै अझै रमणीय देखिनेछ। कोरीको यो टपमा आएपछि चाहिँ, यो लोकेसनमा आएपछि चाहिँ टावर टिप्दो रहेछ। I don't नि एनसिएल हो कि एनटिसी हो थाहा भएन, यो एनटिसी नै होला, तर यो टपमा आएपछि चाहिँ टावर दिँदो रहेछ। गाइज हिजो आउँदाखेरि होइन, अस्ति आउँदै आइन्जेलसम्मबाट कस्तो कस्तो भाइब्स आयो, कहाँ कहाँ अप्ठ्यारो भयो ल भनिदिउँ त। कुन चाहिँले चाहिँ लास्टमा मरे जस्तो फिल भयो,
त्यस्तो त भएन त यार।
मरेवालाहरू त्यही तल बसेछ।
मरेवाला तल बसेछ
म त हजुरको तासाबाट आधी बाटोबाट फर्किनु लागेको मान्छे हो, आएको अब जसो तसो गरेर।
है।
तर आइसकेपछि चाहिँ के जस्ट वर्थ it छ नि होइन?
खुसी लाग्छ। छ
एकदम एकदम दाइ।
कहाँनिर आउँदाखेरि चाहिँ हामी यहाँबाट चाहिँ दामी भाइब्स निस्क्यो भन्ने जस्तो भयो।
त्यो सिँढी थियो नि दाइ लामोवाला, त्यो सिँढी चढेर अलि माथि आउने बित्तिकै यतापट्टि पहाडै पहाड हिमाल, अनि यतापट्टि पुरै त्यो बादलै बादल देख्थ्यो।
सिँढी
त्यो सम्मसम्म आएको जस्तो होइन।
ओ त्यसपछि त्यहाँ हरियो थियो है।
त्यहाँबाट यहाँ आउँदा चाहिँ कसरी आयो थाहा पाउनु होला फेरि।
त्यो
भनेपछि अब आउने खोज्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू है?
not for beginners. आउँदाखेरि धेरै सोचेर आउनु पर्यो र फुल तयारीमा आउनु पर्यो।
किनकि जो कोहीले चाहिँ गाह्रै पर्छ क्या, सिँढी ठाडै सिँढी छ है, तेर्पाइ छैन यार।
त्यो पनि हो दाइ। प्लस अब के छ भनेपछि रेस्क्यु छैन नि त यहाँ, फेसिलिटी छैन।
ल thank you guys, ल धेरै धेरै धन्यवाद। ल फेरि जिन्दगी गोरेटामा फेरि भेट पाउला कहिलेकाहीँ।
आज चाहिँ हामी कोरीको चाहिँ 3940 मिटर हाइटमा छौँ। त्यो एक्सट्रिम यस्तो बवाल छ होइन। एन्ड then हामी पोखराबाट आउँदाखेरि चाहिँ हामी फर्स्ट दिन चाहिँ तासामा बस्यो, एन्ड सेकेन्ड दिन चाहिँ हामी कोरी माथि नै आइयो होइन। आउँदाखेरि चाहिँ बवाल अब 5-6 घन्टा पनि लाग्यो। उकालो चाहिँ तासासम्म आउँदा चाहिँ वाइल्डै छ होइन। अनि त्यसपछि चाहिँ के अरे आधी घन्टा जस्तो मात्र उकालो छ, नत्र त्यसपछि चाहिँ तासाबाट चाहिँ सम्मै छ, इजी नै छ। गाह्रो भनेको चाहिँ तासासम्म मात्रै हो। एन्ड then हल्का माथि आएपछि चाहिँ यस्तो बवाल यस्तो चिल पारेको छ नि होइन। यो जुन यो भ्यू देख्नुपर्छ, हामी बसेको चाहिँ यही तल नै हो। एन्ड then यो माथि आएपछि तपाईँको 2 दिनको थकान चाहिँ पुरै गायब हुनेछ यो भ्यू हेरेर। र अब चाहिँ हामी तल फेरि आज सिक्लेस पुगेर बस्नु छ। Okay, thank you for watching, keep loving, keep supporting. Jay Nepal, chill out. Okay, अब चाहिँ हामी यहाँबाट लाग्यो
3 घन्टामा अब तस पुग्यो भने तसबाट 3 घन्टामा बिस्तारै गयो भने 3 घन्टामा चाहिँ तपाईँहरू सिक्किम पुग्नुहुन्छ। 6 घन्टामा चाहिँ जो तपाईँहरू पुग्नुहुन्छ होला। होला
होला, तर पुगिन्छ दाइ।
होला।
ल धन्यवाद दाजु, मिठो खाना खिलाउनु भयो, राम्रो बसाइ भयो, फेरि फेरि भेटौँला है।
हस् ल, हस्, फेरि फेरि आउँदै गर्नु न।
ल ल बाई बाई, ल बाई बाई बाई।
हस्, हुन्छ ल, ल बाई बाई बाई, ल शुभ यात्रा, शुभ यात्रा।
ओके दाजु।
कोरी जाने? कोरी मजा। म कोरी झुकेर तोरीको ठाउँमा कोरी सुनाउने खोज्दैछु त्यसलाई।
भाइ कोरी जाने?
No never.
Pradeep कोरी?
एकचोटि गएपछि पुग्यो भगवान्।
एकचोटि गएपछि पुगिन्छ, लाइफमा एकचोटि हो।
कोरी सक्यो अब।
सक्यो अब।
धन्न जिम्दै आइयो खुसी भाइ।
ओटिपी ओटिपी पासवर्ड जस्तो भयो क्या, वान टाइम खलास।
ओए धन्न जिम्दै आइयो होइन, एक मन त हो कहाँ यार होइन, सिग्लेस पुग्छ आज भनेको म त सिग्लेस पुगिरहेको छ भाइ। आमा
भाइ पोखरा जाने हो? जान्छस्?
घरको याद बहुत आइरहेछ है।
त बेलुका नाइटमा जाने भनेको होइन गाउँ जान्छस्?
यसले यिनीहरू 4 बजे घर पुग्छ, 4 बजे सिग्लेस पुग्छ।
भाइ भोलि बिहामा जान्छस्?
जाने हो बिहामा त।
अब पोखरा जान्छस्? साला।
जाने पोखरा त। घन्टा जान्छ कि घन्टा।
8 बजे बिहामा जानु छ भने फुटसल नि खेल्नु छ अरे हो
फुटबल पनि खेल्छ यो
भाइ, यो फुटसल पनि खेल्छ अरे।
त यहाँ बस्नु भाइ, एकदम ओह्रालोको कुरा त छोडिदिएको ठाउँ होइन। ओह्रालो गयो पहाडमा, उकालो त्यो पुलको पारी खाजा खाएको, अनि त्यसपछि उक्लेको कुरा त्यति मात्र गरेर कस्तो फिल भयो?
आउँछले पहाडमा भाइ। हिजोको छोड्दे, अस्तिको पनि छोड्दे,
तर होइन
तर कसैसँग रिस उठेछ भने कोरी ल्याइदियो केटा हो। फेरि है त्योभन्दा अगाडि फेरि 6 महिना भक्कु अल्छी बनाउने के, अब लुकी लुकी मर्निङ जाने होइन, त्यसलाई भक्कु अल्छी बनाउने अनि कोरी
गाडीमा फ्री सर्भिस, फ्री सर्भिस जहाँ जान्छ फ्री सर्भिस तँलाई। अहिले हेर नि यो झोला खोल्न पनि मन लागेन कि, अब त आयो, अब त बस्ने हो भने जस्तो भयो भयो। तर उकालो हिँड्दा कतिको मजा आएको थियो,
होइन। उकालो त तर भाइ ओह्रालो भन्दा उकालो लास्ट।
लास्ट मजा लाग्यो होइन
म ओह्रालो त कसम रुम जस्तो भएको थिएँ कि कहाँ म तिमीलाई बसेको भाइ अहिले आइन्थेन कि म तिमीलाई अल्झाइदिएको भए त्यो।
है। अनि तर अल्झेनबाट
तर म एकछिन एकछिन म एकछिन नि बसिनँ नि, तर म एकछिन एकछिन म एकछिन नि बसिनँ नि, त्यो त्यस्तो गाह्रो हुँदैन।
म त्यो जब दौडेँ नि, जगिङ गरेको थिएँ नि भिडियोको लागि, त्यही त है जोसमा होस गुमाएको थिएँ त्यस्तै हुन्छ।
अनि अस्ति देखा दौडेर कस्तो भिडियो खिचेको, गोस्ट हन्टरको भिडियो खिच्दै
अनि त्यो हल्का जोस अरे, त्यसपछि हिँड्दै हिँड्दै गएँ होइन।
पाकाएको थियो नि
तर कस्तो भन्दाखेरि त्यो उकालोमा त्यो लट्ठी ठेक हुन त उकालोमा लट्ठी नटेकेर यस्तो मजा भयो थियो क्या, च्याप्पै यहाँसम्म त्यो आनन्दले टुक्रो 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 हिँड्नु मजा आएको थियो।
अब त सक्दैन कोरी।
बाबु।
पुग्यो।
हिजो।